मेरो पकौडा चाहिँ रेडी भयो। अब
आज चाहिँ हाम्रो घाम लागेको छ है, के भन्छ, कति दिन भएको थियो घाम नलागेको होइन। हेलो नमस्ते, welcome छ है सबैजनालाई मेरो युट्युब च्यानलमा। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म पनि ब्याक गर्नेछु। एकले अर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ होइन। आज चाहिँ मेरो सानो भिडियो छ। आज चाहिँ मैले भेज पकौडा बनाउँदैछु, हेरेर साथ दिनु होला है। म पनि हजुरहरूलाई साथ दिनेछु। धन्यवाद। आज चाहिँ हाम्रो घाम लागेको छ है, के भन्छ, कति दिन भएको थियो घाम नलागेको होइन। एकदम कस्तो भइरहेको थियो। आज चाहिँ घाम लागेर बाहिर एकदम उज्यालो देखेको छ है। एकदम अँध्यारो भइरहेको थियो। हाम्रो बाहिर चाहिँ घाम लागेर उज्यालो भइरहेको छ। अब यस्तो बेला चाहिँ यसो पकौडा खाऊँ न, भेज पकौडा भनेर बनाउँदैछु। हजुरहरू पनि सँगै खाऊँ है त।
यो साग चाहिँ भर्खर बारीबाट टिपेर अब रेडी गर्दै केलाउँछु। अब केलाएर सफा गरेर यो जिम्बु साग अनि साग पनि रायो, अनि त्यसपछि तोरी, अनि त्यसपछि अर्को चम्चुर, यति धेरै साग अनि जिम्बु अनि लसुन अनि प्याज यिनीहरू मिसाएर चाहिँ पकौडा बनाउँछु। र अब यसलाई चाहिँ म केलाउँछु है त साथीहरू, हेर्नु होला।
म चाहिँ यो भेजिटेबलको चाहिँ पकौडा, भेजिटेबल पकौडा बनाउने छु। र यसमा चाहिँ यो चङ्चुर साग अनि यो रायोको साग अनि यो तोरीको साग अनि यो लसुन अनि त्यसपछि अनि प्याज अनि यो के भन्छ यो छ्यापी होइन, अनि यो जिम्बु, यो सब मिक्स गरेर यसको चाहिँ म भेजिटेबल पकौडा बनाउँछु। र यो चाहिँ मेरो आफ्नै करेसा बारीको हो होइन, यो किनेको होइन, त्यही भएर त्यति राम्रो चाहिँ छैन, तर राम्रै छ, त्यस्तो नराम्रो त छैन, यहीँको हो। र यसको चाहिँ म भेजिटेबल पकौडा बनाउने छु, हजुरहरूसँग मिलेर खानेछु है त। कहाँबाट आउँछ हौ चाहिँ यहाँ पनि।
अब चाहिँ म यो सागको चाहिँ, यो मिक्स सागको चाहिँ पकौडा बनाउने छु। यसलाई चाहिँ अब सागहरू सबै मिक्स छ, यसलाई यति भए पुग्छ होला। यति सागको पकौडा बनाउनु राम्रोसँग केलाएको त छ। अब यसलाई पखाल्नु पर्यो, त्यसपछि यसको म पकौडा बनाउँछु। अब म चाहिँ यो साग पखाल्छु। यसमा राख्नु पर्यो साग पखालेर चाहिँ। पखालेर पनि अब रेडी भइसक्यो। अब चाहिँ यसलाई पकौडाको लागि अब म रेडी गर्छु है त। यो चाहिँ बेसार, नुन, यो सबै रेडी भइसकेपछि अब हातले यसलाई मिक्स गर्छु। मेरो पकौडाको लागि भेजिटेबलहरू चाहिँ रेडी भयो। अब पकौडा बनाउन बाँकी। पकौडाको लागि तेल पनि हालेर रेडी गरेँ। अब तेल पाक्दैछ। अब पकौडा हाल्नु पर्ला तेल पाकिसकेपछि। ल, रेडी हुँदैछ मेरो पकौडा। ल, यसरी बन्दैछ है। मैले फर्स्ट टाइम बनाएको पकौडा, कस्तो हुँदो रहेछ हेरौँ है त। ल, पाक्दैछ मेरो पकौडा चाहिँ। मेरो पकौडा चाहिँ रेडी भयो त। मैले फर्स्ट टाइम बनाएको भेज पकौडा, भेज पकौडा यस्तो भयो है। मेरो पकौडा चाहिँ रेडी भयो अब। ल, आउनुहोस् है साथीहरू, तपाईँहरू पनि तातो तातो पकौडा खानको लागि। मेरो पकौडा रेडी भयो। ल, फर्स्ट टाइम बनाएको पकौडा यस्तो छ।
हेलो हजुर, अब मेरो भिडियो चाहिँ एन्ड गर्छु। पकौडा नि खाइसकेँ र अब अर्को भिडियोमा भेटौँला। आजलाई सबैजनालाई गुड डे, बाई।